दुईवटा अरू क्वेसन छ मेरो, दुईवटा टपिक मोस्टली भनौँ न। पहिलोहरू भनेको चाहिँ जस्तो कि अब हामीले अहिले टिचिङदेखि लिएर करिकुलमदेखि लिएर जबदेखि लिएर धेरै कुरा कनेक्ट गऱ्यौँ होइन। करिकुलममा भन्दा पनि मोस्टली टिचिङ एज अ स्किलमा इम्प्रुभमेन्ट चाहिन्छ भन्नुभयो। प्रिसाइसली टिचर्सहरूलाई एडभाइस दिनु पऱ्यो भने के एडभाइस दिनुहुन्छ होला? टिचिङमा चाहिँ के कुरामा चाहिँ कमी देखिन्छ, कसरी इम्प्रुभ गर्न सक्छौँ हामी?
अब पाठ्य पुस्तकमा नबस्नुहोस्, पाठ्यक्रममा पनि नबस्नुहोस्, गो बियोन्ड पाठ्यक्रम, पाठ्यपुस्तक र विद्यार्थीहरूसँग सोध्नुहोस् उसको सपना के हो, त्यो सपनामा म के गरी जोड्न सक्छु भन्नुहोस्। म सामान्य उदाहरण दिन्छु। यहीँ अरविन्दो त्यो सेन्टर छ यहाँ नेपालमा, त्यहाँ उसमा त्यो अरविन्दो सेन्टरमा गएँ, एउटा चाहिँ नि हैदराबादतिरको शिक्षक रहेछ। उसले के भन्यो भने मेरो एउटा स्कुल छ, विद्यार्थी त 400-500 छन्, तर एकजना पनि शिक्षक छैन भन्यो भयो। मैले भने 400-500 विद्यार्थीलाई एउटा शिक्षक पनि नभए कसरी पढाउँछौ? पाठ्यक्रम पनि छैन, पाठ्यपुस्तक पनि छैन, शिक्षक पनि छैन, के पनि छैन। ए भाइ कसरी पढाउने हो सोधेँ त्यसलाई। उसले कति सजिलै भन्यो भनेदेखि त्यो विद्यार्थीको प्रवृत्ति हेर्छु, उसलाई चाहिँ डाक्टर बन्न मन लाग्यो भनेदेखि मान्छेको खुट्टा पट्टी बाँध्न जान्छ, यसो के भएको त्यो किसिमको हुन्छ, सानो सानो बच्चा लिँदो रहेछ फेरि। अनि त्यो बच्चाले चाहिँ त्यस्तो चासो लियो भने के गर्छ त भनेर भने चाहिँ डाक्टर बन्ने रहर भएको केटाकेटीलाई त्यही हस्पिटलमा पठाइदिन्छु। हस्पिटलले सहयोग गर्छ, अनि त्यो बुझ्छ त त्यो केटाकेटीले। अब उसले शब्द नबुझ्ला, के भन्नुपर्छ नबुझ्ला, तरिका त बुझ्छ। अनि के गर्छ त आउँछ कम्प्युटरमा हेर्छ। अनि त्यो नपढेका केटाकेटीले खोज्छ त खोज्छ, उसले खोज्नु पऱ्यो भने त के खोज्छ न, पिक्टोरियल सो गरेर भन्नु भन्यो भने त कम्प्युटरले त भन्दैन, पिक्चरै देखाउँछ नि। प्रश्न त्यो रहेछ। अब यो तरिकाबाट चाहिँ जाने हो भने हामीले चाहिँ के गर्न सक्दा रहेछौँ भनेर भनेदेखि विद्यार्थीहरूलाई बाटोमा लाने किसिमको ढङ्ग चाहिँ जाँदा रहेछौँ। त्यसले विद्यार्थीसँग बढ्ता जोड्नु पर्यो। अहिले नजोडिएको विद्यार्थीसँग हो। हिजोको विद्यार्थी सामान्य एउटै पेसामा बसेको विद्यार्थी भेट्दा रहेछौँ, आजको विद्यार्थी त्यो होइन रहेछ। किनभने बहुपेसावाला अभिभावकको सन्तानहरू अब आयो। बाउ के गर्छ एउटा पेसा होला, आमा के गर्छ अर्को पेसा होला, दाजुको अर्को होला, दिदीको अर्को होला। हिजो त म जस्ता मान्छे त एउटै पेसामा भएका मान्छेहरू हो क्या, सबै खेती गरे सबै उयो, अहिले त त्यो होइन। त्यसले बहुपेसाको केटाकेटी भएको भने बहुप्रतिभाको छ। फेरि प्रतिभा भनेको प्रत्येक पुस्तामा फरक फरक छ। हिजोको पुस्ताको प्रतिभा र आजको पुस्ताको प्रतिभा फरक छ। अब उसले कल्पना गर्ने अर्कै किसिमको होला। मैले भन्दाखेरि मेचका कतिवटा खुट्टा हुन्छन् भने चारवटा खुट्टा हुन्छन् भन्ने पढ्ने मूर्ख हो। आजभोलि घुम्ने मेचमा कतिवटा खुट्टा हुन्छ? भोलि खुट्टाविहीन मेच हुन सक्छ कि सक्दैन? त्यो चाहिँ नि चारतिरबाट चुम्बकले चाहिँ उ गरेर गर्ने किसिमको कुरा हुन सक्छ कि सक्दैन? सपना देखाउँ न, होइन र? त्यति हुने बित्तिकै त अनिखेर त्यहाँबाट ए यो पो रहेछ त, त्यस्तो विद्यार्थीलाई मैले कसरी पढाउने हो? अब मैले कता धकेल्ने हो? उसले पढाउने होइन, अब कतापट्टि धकेल्ने हो यसलाई। कता धकेलिदिएँ भने यसले एक्लै गरेर खान्छ, कता धकेलिदिएँ भने यसले नेटवर्किङ पाउँछ। अब नेटवर्किङ अर्को मजा छ अहिले, किन भनेदेखि ल म चाहिँ नि अहिले भनौँ न डिस्कोर्डलाई एकचोटि विचार गरेर हेर्नुहोस् न। डिस्कोर्ड अहिले यो जेनजीले यत्रो ऊ किसिमको गरेर चाहिँ गर्यो, 2200-2300 मान्छेहरूसँग त उनीहरूले अहिले संवाद गरे, 1 लाख मान्छेहरूलाई चाहिँ त्यो डिस्कोर्डले ठाउँ दिँदो रहेछ। मैले त्यो हेरेँ फेरि त्यो डिस्कोर्ड के रहेछ भनेर
1,60,000-70 कति पुगिसक्यो अझ, त्योभन्दा पनि धेरै छन्।
हेर्नु। त्यसो भए त्यो डिस्कोर्डलाई उपयोग गरेर हामीले चाहिँ त्यो ग्रुप भनौँ न, एउटा चाहिँ नि मेडिकल ग्रुप, अर्को के जाति ग्रुप, अर्को के जाति ग्रुप, इन्ट्रेस्ट भएको मान्छेहरूले त्यसरी खोज्दै जाने, त्यस्तो चेन बनाइदियो भने त के हुन्छ, साथी साथी गरेर चाहिँ गर्छ। त्यो उपाय त अब मजासँग छ। भनेपछि पहिले पत्ता लाउने भयो, पत्ता लगाएपछि उसले नेटवर्किङ गरिदिने भयो, नेटवर्किङ गरिदिइसकेपछि त शिक्षकको काम भनेको माझीको काम जस्तो हुने हो। डुङ्गा तार्ने माझी हुँदैन नि, उसको काम भनेर भनेको डुङ्गामा बसाउने हो, पारी पुर्याइदिने हो, पारी पुर्याएपछि कहाँ जाने हो त्यो उसको काम हो। अब यो किसिमको तरिका चाहिँ हामी मजासँग गर्न सक्छौँ। मलाई लाग्छ यो ढङ्गले जान पर्छ भनेर भन्ने देख्छु म। त्यसो भयो भने विद्यार्थीलाई विद्यार्थी नै पाठ्यक्रम हो।
पहिलेका गुरुकुललाई एकचोटि विचार गर्नुहोस्, त्यो अचम्म छ। किनभने हाम्रा चिन्तन भने के के न गऱ्यौँ भनेर भन्ने होइन, म त के के न गऱ्यौँ भनेर भने पत्याउन्न। किन भनेदेखि नि हाम्रा पुर्खाले गुरुकुलमा विद्यार्थी भर्ना गर्दा 3 दिन 3 दिन 3 रात होला, हो कि 4 दिन होला, 4 दिन 4 रात होला, 3 रात के छ, 4 दिन 3 रात सँगै राखेर यसको प्रवृत्ति के छ, यो राज शिक्षा राजविद्या लिन काम लाग्छ, यो अर्को कुनै विद्या होला राजकुललाई काम लाग्छ, यो गुरुकुललाई काम लाग्छ, यो देवकुललाई काम लाग्छ, यो आर्षकुललाई काम लाग्छ, कुन कुललाई काम लाग्ने खालको विद्यार्थी हो भनेर छुट्याएर भर्ना गर्ने चलन चल्ती हो। अबको दिन ठ्याक्कै त्यही आयो। अबको विद्यार्थीलाई त्यसरी भन्नु पर्यो। अब के भन्नु भएन विश्वविद्यालयहरूले भने तपाईँले यो त पढ्नु आएर हिँड्छ, ल तपाईँको त यो डिग्री त समकक्ष हुँदैन भन्ने सिल्ली मान्छेहरू विश्वविद्यालयको पदाधिकारी बन्न अब अधिकार छैन। मैले सिल्ली नै भने ठाडै, किन भनेदेखि नि अब त उसले के भन्नु पर्यो, तपाईँको यो दक्षता रहेछ, तर हामीले अहिले तपाईँले खोज्नु भएको जुन एरिया हो नि त्यो एरियामा यो पनि दक्षता चाहिन्छ, के गरौँ, यहाँ आफै गर्ने हो कि ट्युसन गर्ने हो कि अनलाइन पढ्ने हो कि के गर्ने हो? यति भएपछि त मजासँग भयो, काम त भयो। अब विद्यार्थीलाई चाहिँ के भयो भने जे पढे पनि भयो, युरोपले गर्छ, अमेरिकाले गर्छ, हामीलाई चाहिँ फलानु विषय तपाईँले पढ्नु भएर हुन्छ, त्यसैले यो त तपाईँको समकक्षी हुँदैन। कहिलेको बुद्धि हो यो? त्यति गरिदियो भने त विद्यार्थीलाई के हो भने जे पढे पनि भयो, जताबाट पनि पढे भयो, जहिले पढे पनि भयो, ऊ जतिखेर पनि गर्न सक्ने भयो। मलाई लाग्छ अबको शिक्षा जानुपर्ने ठाउँ त्यसरी हो, किनभने शिक्षा हिजो जस्तो औसत होइन। अब शिक्षा भनेको व्यक्तिगत हो। व्यक्तिगत शिक्षा सञ्जालीकरण, बजारसँग जोड्ने, त्यसपछि गरेर खाऊ, पुर्खा पनि नबिर्स, आफू पनि भन, पहिचान हुने त्यही हो भन्नु पर्यो। उसलाई चाहिँ पुर्खा बिर्स्यो भनेदेखि त्यो त पहिचानहीन हो। पहिचानहीन भन्नु भने त के हो? उसले भाषा बिर्स्यो, संस्कृति बिर्स्यो, के हो? अब यो त सामान्य जब भनौँ न, अहिले देखेको ढङ्गलाई एकचोटि हेर्नु भने कति मगरहरूको देख्छु, कति गुरुङहरूको देख्छु, हामी चाहिँ नि हिन्दू होइनौँ, दसैँ हाम्रो चाड होइन, हामी चाहिँ रातो टिको लाउँदैन। अबिर कतिखेरदेखि सुरु भयो? त्यति कुरा टाउकामा हालिदियो भने त त्योभन्दा अगाडि टिका लाउनेले के लाउँथे? यति कुरा टाउकोमा फसाइदियो भने त यी थोत्रा बुद्धि त हराउँथ्यो त। के हो यो? कहाँ गएर फसिरहेछौँ हामी, फसाइरहेछौँ, मैले बुझ्दिनँ क्या। अनि मान्छेहरू केमा ल्याउँ खोजिरहेछ, कति ठाउँमा मैले उ गर्नु पऱ्यो। हामी जनजातिको यो भयो, हामी नेपाल अहिले हेर्नु नेपाल मण्डलको प्रतिनिधित्व भएन, दक्षिण के अरे कर्णालीको प्रतिनिधित्व भएन, बजारमा हल्ला हेर्नुहोस् त यो। हे भाइ, त्यसो भएदेखि त्यो आपसमा सरसल्लाह गर्ने छ नि, नेपाल मण्डलको मान्छेहरूको चिन्तन के हो त्यसलाई कसरी समावेश गर्न सकिन्छ, कर्णालीको चिन्तन के हो त्यसलाई कसरी समावेशी भने त त्यसरी हो नि। त्यो बुद्धि कहाँ गएर फस्यो? मान्छेमा गएर फस्यो। मेरो नाक कसरी छ, अर्काको नाक कसरी छ, अर्को रङ कस्तो, त्यो पनि बुद्धि हो, पहिचान हो। पहिचान भनेको त हामी नेपाली हो भन्ने हो नि त। त्यो नेपाली हो भन्ने पहिचान कसरी बनाउने हो? यसरी गरिदियो भन्दै त उसले त के भन्छ, आफ्नो पनालाई टक्क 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 अगाडि लिएर आउँछ। अमेरिकनहरूले गरे ढङ्गलाई हेर्नुहोस् न, अहिले पनि सानो ठिमीको क्याम्पसहरूमा गएर हेर्नु हो भने अमेरिकन स्ट्यान्डर्ड भनेर टोयलेटमा लेखेको छ, याद गर्नुभएको छ? म अनुसन्धानकर्ता भए हुनाले यस्ता नचाहिने नचाहिने हेरिरहन्छु। अमेरिकन स्ट्यान्डर्ड है, उसको टोयलेटै अमेरिकन स्ट्यान्डर्ड, ज्यान अर्को छ, त्यो गरेर चाहिँ उसले हेर्नुहोस् त, आफ्नो पहिचान भने त्यो नेपाली स्ट्यान्डर्ड भन्न सक्दैनौँ हामी। यति गऱ्यो भने त के हुन्छ, ऊ त एकदम शिक्षाले त के गर्छ नि, खोलिदिने हो के। शिक्षाको काम बन्द गर्ने होइन, बन्द दीक्षाले गर्छ, शिक्षाले खोल्छ। अझ हाम्रा पुर्खाको त विद्या बुझ्ने मान्छे हो। विद्या भनेर भनेको आफै इन्ट्युटिभ नलेज ल्याउने हो। इन्ट्युटिभ नलेज वा चाहिँ सोचको ज्ञान भनेर भनेको ध्यान गर्ने ज्ञान ज्ञान।
लास्ट क्वेसन चाहिँ रिगार्डिङ सिन्स अहिले अब अघि हामीले सुरुमै गरेको थियौँ जुन नयाँ मिनिस्ट्रीहरू बनिरहेको छ, एजुकेसन मिनिस्ट्री पनि नयाँ छ, एजुकेसन मिनिस्टर पनि नयाँ हुनुहुन्छ, कतिवटा कुराहरू पोलिसी लेभलबाट पनि काम गर्नुपर्ने हुन्छ होला। यो समयमा एजुकेसन मिनिस्टरलाई या मिनिस्टरलाई के एडभाइस दिनु पऱ्यो भने कुन डिरेक्सनमा जानुपर्छ जस्तो लाग्छ?
अब उहाँसँग मेरो व्यक्तिगत चिन्जान छ, व्यक्तिगत कुराकानी पनि भएको छ, दुईचोटि म कुरा गरिसकेँ उहाँसँग। र हामी चाहिँ नि के गर्दैछौँ भने के सम्भव छ भनेर भने हेर्दैछौँ। पहिलो सम्भावना कहाँनिर खोजिरहेको भने यो डिस्कोर्डलाई उपयोग गरेर युवाहरूको ज्ञान प्रणालीमा कसरी ल्याउने हो, युवाहरूलाई हामीले खोजेको कुरा कसरी ल्याउने हो, त्यो मुद्दाहरू छ नि, के कुन मुद्दामा कसरी गर्ने, नेपालको के किसिमको गर्ने भनेर चाहिँ डिस्कोर्डको प्रयोग मलाई लाग्छ पहिलो कुराकानी मैले त्यसरी सोच्या हो। भोलि हामी संवाद गर्दैछौँ, पहिलो संवादको पहिलो पाटो नै त्यो होला भनेर भन्न ठान्छु म। त्यसमा अर्को मैले चाहिँ के जोड्न खोजेको भनेदेखि हाम्रा पुर्खाको ज्ञान हुन्छ नि, शास्त्रको ज्ञान के होला, संस्कृतिको ज्ञान के होला, त्यो ज्ञान विज्ञान प्रविधिहरू खोज्ने त्यो दोस्रो किसिमको कुरोहरू चाहिँ मन्त्रीज्यूसँग हामीले चाहिँ त्यो किसिमको उपाय खोज्न खोज्या हो। र उहाँको तागत भनेको प्रविधिसँग खेल्ने हो। त्यो प्रविधि अहिलेको हाम्रा पुर्खाको प्रविधिमा त्यो प्रविधि कसरी जोड्ने हो, जस्तो उहाँले गर्नुभएको तरिकालाई म हेरेँ, त्यो लास जलाउनलाई चाहिँ बनाउनु भएको त्यो उयोहरू हेरेँ। त्यसपछि गएर चाहिँ नि यो के भन्छ काभ्रेको होइन सिन्धुपाल्चोकको बाँसखर्क भन्ने ठाउँमा लक्ष्मण दोङ भन्ने मान्छेले बनाउनु भएको उसलाई हेरेँ, घरलाई सम्झेँ, त्यो जमानामा पञ्चायतको बेलामा बनाएको घरलाई हेरेँ मैले, एउटै हो। उहाँले के गर्नुभयो, माटोको बनाउनु भयो, घर टक्क गरेर राख्नुभयो, मुनतिर काठ राख्ने किसिमको गर्नुभयो। तामाङहरूको त्यो लामाहरूले कति घन्टासम्म पढ्नु पर्दो रहेछ, त्यो पढुन्जेलसम्म लास जलिसक्दो रहेछ, काठ पनि धेरै नचाहिने, लास पनि जलिसक्ने, काम पनि हुने, त्यो किसिमको तरिका गर्नुभयो। त्यही तरिका हो उहाँको। आगो त्यो साइडबाट गर्ने किसिमको बनाएर चाहिँ गर्नुभएको छ। भनेपछि त पुर्खा पनि जोडिन्छ, पुस्ता पनि जोडिन्छ, त्यो किसिमको गर्ने अर्को बाटो। अर्को बाटो हामीले चाहिँ आशा गरिरहेको के हो र त्यो बनाउँदैछौँ। मलाई लाग्छ अब गएपछि फेरि बनाउँछु र भोलि हामी त्यसलाई प्रस्तुत गर्छौँ भनेर भन्ने सोचेका छौँ। मैले भोलि बेलुकासम्म वा भोलि पर्सि बिहानसम्म चाहिँ उहाँलाई दिन्छौँ भनेर भनेका छौँ। अर्को चाहिँ यो जुन शिक्षा ऐन, विद्यालय शिक्षा ऐन, व्यावसायिक शिक्षा ऐन, त्यसपछि विश्वविद्यालय शिक्षा ऐन, तिनवटा ऐन त्यसै मस्यौदामा बसिरहेछन्। विद्यालय शिक्षा ऐन पनि रोकियो। अब त्यसलाई कसरी पार लाउने, निजी विद्यालय सरकारी विद्यालयको बिचको खाडललाई कसरी पाट्ने, त्यो किसिमको कुराहरू पनि साथ राखेर चाहिँ गर्ने, त्यो अर्को किसिमको कुराहरू चाहिँ हामीले सपना देखिरहेको हो। त्यसपछि उहाँले के भन्नुभएको छ भने तपाईँहरूले चाहेर गर्न नसकेका कुरा के हुन् त्यो पनि मलाई दिनुहोस्। अर्को चाहिँ नि के हो भने कमी कमजोरीहरू के छन् त्यो कुराहरू सच्याउन कसरी गर्नुपर्छ भन्ने पनि भन्नुभएको छ। जस्तो उहाँले चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा त्यो त सकिँदैन, पैसा चाहिँ छैन भनेर भनिदिनु भयो। अब त्यो भनिदिनुको साटो चाहिँ नि हामी के भन्छ, जहाँ पैसा छ त्यहाँ चाहिँ सुरु गरौँ, त्यो कसरी सकिन्छ भन्नु भन्दाखेरि अनिवार्य शिक्षा भन्नु भने शिक्षा भने क्या हो? अक्षर लेख्न जान्ने भने होइन, त्यति होइन र? अक्षर लेख्न जाने नै हो, त्योभन्दा बढ्ता त हामीसित त जाने त केही छैन। गाउँघरमा नपढेको मान्छे भनेर भने त त्यही अक्षर लेख्न नजाने भने त हो नि, कुरो जम्मै थाहा छ। त्यसो भए अक्षर लेख्ने तरिका चाहिँ नि कसरी बनाउने हो? त्यो भनेको वातावरणको साक्षरीकरण भनेर भन्ने हुन्छ। त्यो भनेको के हो भने भित्तामै अक्षर राखिदिइरहने कसरी सम्भव छ? सामान्य जस्तो हाँडी भनेर भने पनि हाँडी लेखिदियो, हाँडीको तस्बिर राखिदियो, हाँडी अक्षर त चिनिहाल्छ त, त्यही हाँडी पनि दिइहाल्छ। त्यो चाहिँ 7-7 दिनमा 15 दिनमा बदलिदिने किसिमको तरिका गरिदिने हो भने किन नहुने? अब यसरी जाने किसिमको तरिका हो। पढाउनलाई अघि बारम्बार हामीले कुरा गऱ्यौँ, शिक्षकहरूलाई अद्यावधिक कसरी गर्ने हो, किनभने सबै शिक्षक फेसबुकमा छन्, फेसबुक नचलाउने शिक्षकै छैन अहिले। यो त ठुलो सम्पत्ति हो नि, विश्वविद्यालयको होस् कि स्कुलको होस्, त्यो फेसबुकबाट जाने किसिमको तरिका कसरी चाहिँ गर्ने। विद्यार्थीलाई अनुसन्धान, उच्च शिक्षामा अनुसन्धान अनिवार्य रूपमा गर्नुपर्ने। अहिले अनुसन्धान बिनाको छ, विद्यार्थीहरूले पढाइ काम लागेन भनेर भनेको के हो भने अनुसन्धान गर्न उसलाई सिकाइएन। अनुसन्धान भने क्या हो? त्यो केही नै होइन, त्यो ठुला कुराकानी गरे मात्रै हो। म सामान्य भाषाबाट भन्छु, मदानी बनाउने मान्छेलाई एकचोटि विचार गरौँ त, सबभन्दा पहिले त्यसले अनुसन्धान गरे के गरे होला, कत्रो अनुसन्धान गर्यो होला, कति दिन लाग्यो होला त्यो मदानी बनाउने बुद्धि ल्याउनलाई, कसरी बनायो होला, होइन र? त्यसले गणित पनि पढाएको छैन, विज्ञान पनि पढाएको छैन, सामाजिक पनि जानेको छैन, के पनि जानेको छैन। त्यो बिचरा त्यो निरीह प्राणी, त्यो प्राणीले मदानी बनायो। त्यसले कसरी बनायो भनेर त्यसो WH question भन्नुहोस् न जसलाई, त्यो WH क्वेसनको लिस्ट सट्ट राखिदिएपछि त के हुँदो रहेछ, उसले बनाएको कुरामा WH राखिदिनु बित्तिकै अनुसन्धान हुँदो रहेछ। त्यसपछि विद्यार्थीले अनुसन्धान गर्ने कला जान्दछ, अनुसन्धान सँगसँगै कमाउने कला जान्दछ, उसले कमाउनु पनि सिक्न पर्यो। अब त्यो तरिका गर्नलाई चाहिँ मलाई लाग्छ यो उपायमा पनि हामी लान खोजेका हौँ। त्यसैले विद्यार्थीले के गर्छ भने अनुसन्धान अनिवार्य रूपमा गरोस्। समाजसेवा अर्को पाटो हो। समाजसेवा भन्नु भने त्यहीँ गएर चाहिँ नि मान्छेलाई घाउमा गरिदिनुपर्छ मात्रै होइन, उसले चाहिँ के हो भने जनता जनार्दनलाई के चाहियो, जस्तो अब अहिले मन्त्रीजीले गरिरहनु भएको छ, त्यो चाहिँ नि जनतालाई खन्ने साधन चाहियो।
खन्ने साधन चाहियो भनेदेखि त हामीसँग त छ त माटो। त्यो उहाँले बनाइरहनु भएको छ, उहाँको सट्टा हो, उहाँले कसलाई उपयोग गरिरहनु भएको छ त्यो त केही मान्छे जानकार मान्छेहरू मात्रै आइरहेछन्। किनभने पैसा म खोज्छु बुद्धि तिमीले हो भनेर भन्ने तरिकाबाट गर्नुभयो उहाँले। अब गर्नुपर्ने चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ नि हाम्रै पुर्खासँग म उदाहरण दिन्छु। जुम्लाको मान्छेले अहिले डाक्टर गोविन्द नेपालीले किताबै निकाल्नुभयो भर्खरै मात्रै, मलाई लाग्छ एक साता दुई साता कति भयो होला किताब निक्लेको। त्यो किताबमा बाहिरपट्टि तस्बिर राख्नु भएको छ, त्यो तस्बिर चाहिँ के राख्नु भएको छ, न्याउली बाजाको। न्याउली बाजा बजाएको होइन, बनाएको, बनाउने मान्छे जुम्लाको पत्याउनुहुन्छ। जबकि त्यो अहिले चाहिँ पुलिस सिपाहीहरूलाई हेर्नु हो भने तिनीहरूले बाहिरबाट ल्याउँछन्। मैले उसमा चितवनमा एउटा चाहिँ नि मदरसामा गएर ऊ हेरेको छु, यो के भन्छ त्यो ड्रायर हेरेको छु, ड्रायर होइन वासर हेरेको छु, लुगा धुने। त्यो वासर चाहिँ त्यहीँका मान्छेले बनायो। त्यसपछि ती मान्छेहरूलाई उपयोग गर्ने किसिमको कुरा मलाई लाग्छ त्यो तरिका गरिदिनु हो भने उहाँको चिन्तनसँग पनि टाँसिन्छ अनि त्यहाँबाट पढाइ जोड्ने किसिमको कुरा आयोजन गर्न पायौँ भनेदेखि मलाई लाग्छ धेरै कुरा पनि बन्न सक्छ। धेरै आशा नगरौँ, तर जति सकिन्छ त्यो गर्न निम्ति हामी त एकदमै समर्पित छौँ। उहाँको त्यो शालीनता, उहाँको त्यो इमान्दारिता जुन ढङ्गले चाहिँ नि प्रदर्शन गरिरहनु भएको छ त्यो ठुलो काम भएको छ, त्यसलाई उपयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।